त्यसै गरी के पनि गर्छ भने नि अर्को हाम्रो यो iron and folic acid, IFA भन्छौँ हामी सर्ट फर्ममा, IFA, that is iron and folic acid, folic acid supplementation गर्ने काम, iron and folic acid supplementation गर्ने काम। त्यसै गरी अर्को के गर्छ भने नि हाम्रो यो बच्चा र आमामा कुनै जेनरल डेन्जर साइन छ कि छैन त्यो आइडेन्टिफाई गर्ने, छ भने रेफरल गर्ने। सो आइडेन्टिफाई है जेनरल डेन्जर साइन, GDS भन्छौँ हामी सर्ट फर्ममा, general danger sign and referral है। GDS छ भने GDS है, यसलाई हामी सर्ट फर्ममा के भन्छौँ त GDS। यो छ कि छैन आइडेन्टिफाई गर्ने, रहेछ भने रेफर गर्ने भन्ने हो आमामा होइन। जस्तो कि प्रेग्नेन्सी भएको बेला एक्सेसिभ हाम्रो यो भोमिटिङ हुने कुराहरू होला होइन, सो एन्टिपार्टम हेमोरेजको कुराहरू होला, एक्लम्सिया, प्रि एक्लम्सिया यस्तो समस्याहरू छ कि छैन होइन। सो त्यो आइडेन्टिफाई गर्ने बच्चामा है। बच्चामा हामीले सेफ मदरहुड भनेपछि न्युबर्नको कुरा पनि आउँछ। सो न्युबर्नमा केही समस्या छ कि छैन होइन, सिभियर हाम्रो चेस्ट इन्ड्रोइङका कुराहरू भए होइन, फास्ट ब्रिदिङका कुराहरू भए, अनि कन्भल्जनका कुराहरू भए, अनेबल टु फिडिङका कुराहरू भए, यस्तो छ कि छैन हामीले के गर्ने त आइडेन्टिफाई गर्ने। यदि रहेछ भने हामीले त्यहाँ ट्रिटमेन्ट गर्न नसकिने अवस्थाको केसहरू रेफर गर्ने भन्ने हो है। सो सेफ मदरहुडमा ANC, PNC, iron and folic acid supplementation, general danger sign identify गर्ने, रेफरल गर्ने कुराहरू रहन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। 3 नम्बर हेडिङमा लेखौँ। 3मा अर्को के गर्छ भने फ्यामिली प्लानिङ हेर्नुहोस्। फ्यामिली प्लानिङको लागि के के सेवा दिन्छ भन्यो भने त्यहाँ के के कन्ट्रासेप्टिभ पाइन्छ ल भन्नुहोस् त फ्यामिली प्लानिङको लागि। पिएसयुआरसीबाट के के कन्ट्रासेप्टिभ दिइन्छ? ओके, पिल्स, डिपो र कन्डम, पिल्स, डिपो, कन्डम अनि ल भेरी गुड। अब यसमा दिइने कन्ट्रासेप्टिभ कुन कुन हो भन्दाखेरि यहाँ लेखौँ है त। पिल्स, डिपो, साइना प्रेस र कन्डम। कतिवटा रहेछ ल हेर्नु त। यसमा कतिवटा कन्ट्रासेप्टिभ रहेछ भन्दा एउटा, दुईटा, तिनवटा, चारवटा भयो है। साइना प्रेस पनि दिइन्छ, पिल्स, डिपो, साइना प्रेस र कन्डम। त्यसपछि अन्य कन्ट्रासेप्टिभका लागि के गर्छ भने काउन्सेलिङ गर्ने हो, रेफरल गर्ने हो है। Counselling and refer गर्ने हो एन्ड रेफर फर कसको लागि भन्यो भने आइयुसिडी, इम्प्लान्ट है, इम्प्लान्ट एन्ड कसको लागि त हाम्रो भिएसी युजर, भिएसी जसलाई हामी के भन्छौँ भन्दाखेरि भोलन्ट्री सर्जिकल कन्ट्रासेप्सन भनेर भन्छौँ। VOLUNTARY, voluntary surgical contraception है, भिएसी युजर्स। काउन्सेलिङ र रेफर गर्ने हो for IUCD, implant and VAC user. अब कतिपयलाई लागिरह होला भिएसीमा के के पर्छ भन्यो भने भिएसीमा चाहिँ हाम्रो भोलन्ट्री सर्जिकल कन्ट्रासेप्सन यसको फुल फर्म हो। यसमा मिनी ल्याप, ल्याप्रोस्कोपी, भ्यासेक्टोमी अर्थात् फ्यामिली प्लानिङका पर्मानेन्ट मेथडहरू यहाँ पर्दछन् है। त्यसैले इक्जाममा सोध्छ पर्मानेन्ट मेथडहरू आइयुसिडी, इम्प्लान्ट इएससिआरसीमा अभाइलेबल हुन्छ कि हुँदैन भन्यो भने हुँदैन त्यहाँ चाहिँ है, त्यहाँ चाहिँ हुँदैन। साइना प्रेसको बारेमा भन्दैनौँ हामी, फ्यामिली प्लानिङ टपिक पनि पढ्छौँ त्यति बेला म भनिदिउँला। अहिले यहाँ सामान्य के बुझौँ भने साइना प्रेस भन्दा हर्मोनल कन्ट्रासेप्टिभको के जस्तै छ भन्यो भने डिपो जस्तै, धेरै कुरा सिमिलर केसँग छ भन्यो भने डिपोसँग मिल्छ। यसले काम गर्ने 3 महिना हो, लगाउने होइन, रुट फरक छ, एउटा डोज फरक छ। हेर्नुहोस्, डिपो आइएम लगाइन्छ, यो सबक्युटेनियस लगाइन्छ। डिपो हाम्रो 150 mg अर्थात् 1 ml लगाइन्छ, यो चाहिँ 104 mg अर्थात् 0.65 ml लगाइन्छ। अहिले यति मात्रै बुझौँ, अरू म पछि पढाउँछु।
है। साइना प्रेस पनि हर्मोनल कन्ट्रासेप्टिभ हो। ल, यो हाम्रो फ्यामिली प्लानिङ सम्बन्धी यो कुराहरू भयो। त्यसपछि अर्कोमा के लेखौँ भन्दा अर्कोमा चाहिँ हाम्रो फोरमा हाम्रो स्वास्थ्य शिक्षा दिने काम पनि गर्छ, that is health education, health education and counselling। स्वास्थ्य शिक्षा दिने, काउन्सेलिङ दिने भन्नुको मतलब त्यहाँ डिफ्रेन्ट टपिकमा हामी के गर्न सक्छौँ त, गाउँघर क्लिनिक चलाउन गएको बेला स्वास्थ्य शिक्षा दिएर आउन सक्छौँ। जस्तै कि एउटा सर्टेन एज ग्रुप होमोजिनियस पिपुलहरूलाई जम्मा गर्ने, जस्तै मेन्सुरेसन सम्बन्धी होइन, सो हामीले शिक्षा दिनु पऱ्यो भने त्यहाँ भएका किशोरीहरूलाई जम्मा गर्ने, त्यसपछि हामीले सिकाउने हेर्नुहोस् होइन। सो सेनिटरी प्याडको युज कसरी गर्ने, त्यसको डिस्पोजल कसरी गर्ने होइन, सो ड्युरिङ एडोलेसेन्टमा कस्तो कस्तो चेन्जेस देखिन सक्छ, यस्ता डिफ्रेन्ट टपिकमा हामीले के गर्न सक्छौँ भन्दा स्वास्थ्य शिक्षा दिन सक्छौँ। रिप्रोडक्टिभ एज ग्रुपको महिलाहरूलाई होइन, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउने महिलाहरूलाई होइन, हामीले डिफ्रेन्ट टपिकमा चाहिँ के गर्न सक्छौँ भन्दाखेरि स्वास्थ्य शिक्षा दिन सक्छौँ। जस्तै के केमा दिन सक्छौँ भने हेल्थ एजुकेसन अन के त हाम्रो इभन फ्यामिली प्लानिङमै HIV AIDS and STI, HIV AIDS कसरी सर्छ, योबाट कसरी बच्न सकिन्छ, यसको प्रिभेन्सनहरू के के हो होइन, HIV AIDS and STI अर्थात् एसटिडी। अनि अरू केमा दिन सक्छौँ भन्दाखेरि हाम्रो रिप्रोडक्टिभ हेल्थमा यस्ता डिफ्रेन्ट टपिकमा हामी कर्मचारी अलिअलि अल्छी हुन्छन् होइन, जो गर्दैनन् त्यो फरक कुरा हो, तर नत्र हामीले गर्न सक्ने पार्ट यो पनि हो है, रिप्रोडक्टिभ हेल्थ। यस्तो टपिकमा चाहिँ हामीले स्वास्थ्य शिक्षा दिन सक्छौँ भन्ने हो। लास्ट फाइभमा लेखौँ, फाइभमा के लेखौँ भन्दा हाम्रो फर्स्ट एड, यहाँ फर्स्ट एड पनि दिइन्छ हेर्नुहोस्, प्राथमिक उपचार, ओन्ली फर्स्ट एड है। फर्स्ट एडमा चाहिँ ट्रिटमेन्ट अफ एकदम के त सामान्य खालका केस, जटिल कम्प्लिकेटेड इमर्जेन्सी केसको उपचार चाहिँ गरिँदैन। सो ट्रिटमेन्ट अफ के त minor injuries, treatment of minor injuries, सामान्य चोटपटकको उपचार गरिन्छ भन्ने हो। अब मैले लेखेको यो सबै पाँचवटा लेखाएको छु हेर्नुहोस् है, मैले पाँचवटा लेखेँ सर्भिसमा के के सर्भिस दिन्छ भन्दाखेरि चाइल्ड हेल्थ होइन, त्यसै गरी safe motherhood, family planning, health education counselling र फर्स्ट एड। अब तपाईँले के गर्नु पर्यो भने नेपालको कुन कुन ठाउँमा साइना प्रेस अभाइलेबल छ, यस्तो छ नेपालका सबै जिल्लामा लगभग पुर्याउने भन्ने हो होइन। सो अलमोस्ट हाम्रा सबै स्वास्थ्य संस्थामा पुगिसकेको अवस्था छैन, जिल्लामा पनि पुगेको अवस्था छैन है। 77, 78मा दुईवटा जिल्लाबाट लन्च भएको थियो, यो बिस्तारै एक्सपान्सन फेजमा छ है। हेर्नुहोस् है, यसलाई अब सम्झिनलाई के गर्नु पर्यो भने सम्झिनका लागि यसलाई चाहिँ सिएसएफ भनेको तपाईँले बुझ्नुहुन्छ नि होइन, पाँचवटा हेडिङ सम्झिनका लागि म कुरा गर्दैछु हेर्नुहोस्। सिएसएफ भन्दा चाहिँ हामीले एनाटोमीमा पढेको हुनुपर्छ, सेरिब्रो स्पाइनल फ्लुइड भन्छौँ होइन। यो सिएसएफ घरमै त निकाल्न सकिँदैन होइन, लम्बर पङ्चर गर्नुपर्ने हुन्छ। सो यसका लागि के गर्नुपर्छ भनेपछि सिएसएफ निकाल्न त स्वास्थ्य संस्था जानुपर्छ। सो सिएसएफ निकाल्न कहाँ जाने भन्दा है, जसले निकाल्न कहाँ जानुपर्छ भन्दा हेल्थ फेसिलिटी, जसलाई हामी सर्ट फर्ममा एचएफ भन्छौँ, हेल्थ फेसिलिटी जानुपर्छ भनेर लेखौँ। यो किन लेखेको, यो के हो भन्दा यो अर्को सर्भिस होइन, यो सम्झिनका लागि निमोनिक्स हो। सीबाट के हो भन्दा चाइल्ड हेल्थ, एसबाट के हो भन्दा सेफ मदरहुड, एफबाट के हो भन्दा फ्यामिली प्लानिङ, अनि एचबाट के हो भन्दा हाम्रो हेल्थ एजुकेसन एन्ड काउन्सिलिङ, अनि लास्ट एफबाट चाहिँ फर्स्ट एड भन्ने हो। सो यति लेखौँ। यो यहाँबाट सब्जेक्टिभ क्वेसन सोध्न सक्छ है। अब सब्जेक्टिभ क्वेसन कसरी सोध्छ यहाँ हेर्नुहोस्, पहिला यति लेख्नुहोस् त। ल, यो अलि इम्पोर्टेन्ट टपिक हो है, यहाँबाट एमसिक्यू सोधिरहेको हुन्छ, धेरैजनाले मिलाउनु पनि हुन्छ होइन। टूको भनिदिनु न, टू भनेको यो सेफ मदरहुडको, सेफ मदरहुडमा एएनसी चेकअप गरिन्छ भन्ने हो होइन, एएनसी एन्टिनेटल केयर गर्ने। एएनसी चेकअप कतिपल्ट गरिन्छ थाहा छ अहिले? हाम्रो रिभाइज प्रोटोकल अनुसार एएनसी चेकअप कतिपल्ट गर्नुपर्छ? सो 8 पटक होइन, एएनसी चेकअप 8 पटक गरिन्छ। त्यसै गरी पिएनसी चेकअप कतिपटक गरिन्छ? 4 पटक। पिएनसी चेकअप आमाको गर्ने हो कि बच्चाको गर्ने हो? पिएनसी चेकअप आमाको कि बच्चाको? भेरी गुड, दुवैको, आमाको मात्रै होइन, आमा र बच्चा दुवैको गरिन्छ। 4 पटक चेक गर्नुपर्ने हुन्छ PNC checkup. Iron and folic acid बुझ्नुहुन्छ तपाईँहरूले होइन, आइरन एन्ड फोलिक एसिडको बारेमा प्रेग्नेन्ट वुमेनलाई आइरन र बच्चामा यो न्युरल ट्युब डिफेक्ट नहोस् भनेर हामीले के दिन्छौँ त 91औँ दिनदेखि अर्थात् हाम्रो सेकेन्ड ट्राइमिस्टरदेखि होइन, फर्स्ट ट्राइमिस्टर चाहिँ दिँदैनौँ। फोलिक एसिड खान मन छ भने प्लानिङ फेजमै खान मिल्छ, तर हाम्रो गभर्मेन्टमा त्यो एउटै कम्बिनेसनमा हुने भए हुनाले हामी सेकेन्ड ट्राइमेस्टरबाट सुरु गर्छौँ भन्ने हो। अर्को यो सामान्य खतराका चिन्हहरू छन् कि छैनन् आमा र बच्चामा, छन् भने रेफर गर्ने भना हो। यति कुरा मात्रै लेखाएको छ सेकेन्डमा, सेफ मदरहुडमा। सेफ मदरहुडमा यही कुरा त पढ्ने हो नि होइन, एएनसी पिएनसीका कुरा, आइआरएन फोलिक एसिडका कुरा। अब त्यहाँ डेलिभरी कुरा गराउने कुरा हुँदैन होइन, सो त्यो बाहेक अरू पऱ्यो। ल ठिक छ, लेख्नुभयो, यो सक्नुभयो भने भन्नुहोस् है। ल गुड, क्लियर छ यो, क्लियर छ। यसमा कसैलाई कुनै सोध्नुपर्ने समस्या छ? ठिक छ। अब ठिक छ भने यता जाऊँ है त। यहाँ के हेरौँ भन्दा हाम्रो सेकेन्ड पेपरमा यहाँबाट सोधिने प्रश्न यसरी सोधिन्छ। सेकेन्ड पेपरमा सोधि सुरुमा एमसिक्यूको लेखौँ, त्यसपछि सेकेन्ड पेपरको है। फर्स्टमा एमसिक्यू लेखौँ ल। All of the following services are provided from PHCORC except option number A STERILIZATION sterilization service, option number B IMMUNIZATION immunization service, option number C growth monitoring, option number D both A and B. ल क्वेसन सेम, अप्सन चाहिँ मैले अलिक फरक दिन्छु। क्वेसन चाहिँ सेम है, क्वेसन त्यही हो, अप्सन अलिक फरक। Option A injection TD, option number B deworming tablet supply, option number C Option number सीमा इन्जेक्सन डिपो, डीमा ट्याब्लेट एमोक्सिसिलिन। ल क्वेसन एउटै हो, क्वेसन एउटै हो, यतातिर दुईटा खालका अप्सन मात्रै राखेको। पहिला फर्स्ट साइडको भन्नुहोस् त के के हुन्छ। ओके, डी र ए भन्ने कुरा आयो, डी अनि ए, हाम्रो डी र ए कसले मिलाइराख्नु भएको छ है। ओके, मनिताजी, यशोदाजी, मन्जु, सारा, यशोदा, ए, पुष्पा, मिना, डी र ए, सबैको डी र ए हो, ए र ए, रितु शाहजी ए र ए, ल ए र ए, डी र ए भन्ने त्यस्तो खालको आइरहेको रहेछ। यहाँ हेरौँ है त, फर्स्टकोमा के हुन्छ हेरौँ है। कुन सर्भिस अभाइलेबल हुँदैन भनेको छ है, एक्सेप्ट भनेको छ, सबै हुन्छ तर कुन हुँदैन भनेको हो नि होइन। सामान्य भाषामा बुझ्दा all of the following services are provided from PHCORC, सबै सेवा दिइन्छ, एक्सेप्ट भने कुन दिँदैन भन्यो। ग्रोथ मोनिटरिङ दिन्छ, त्यो थाहा छ नि होइन, मैले लेखाएको छु ग्रोथ मोनिटरिङ 2 वर्ष मुनिको बच्चा गरिन्छ भनेर। स्टेरिलाइजेसन सर्भिस भनेको पर्मानेन्ट मेथड हो, यसका लागि काउन्सिलिङ र रेफर गर्ने हो। खोप सेवा यहाँ दिँदैन, सो अप्सन नम्बर डी भने हाम्रो करेक्ट एन्सर हुन्छ। इम्युनाइजेसन सर्भिस गाउँघर क्लिनिकबाट दिँदैन, जहाँ दिइन्छ त्यहाँ इपिआइओआरसी र पिएचसिओआरसी मर्ज भएको हुनसक्छ, इन्टिग्रेटेड भएको बेला दिन सक्छ भन्ने हो। यसमा के बुझ्नु पऱ्यो भन्दा नर्मल्ली पिएचसिओआरसीबाट खोप सेवा दिइँदैन। खोप सेवा दिनका लागि हामीसँग के छ भन्दा इपिआइओआरसी छ, टोल टोलमा दिनका लागि चाहिँ, गाउँघरमा दिनका लागि। त्योभन्दा माथि त हेल्थ फेसिलिटी भइ नै हाल्यो, health post PHCC। Question number same option हेर्नुहोस् है, injection TD, deworming tablet supply, injection depot, tablet amoxicillin भनेको छ।
सो एमोक्सिसिलिन निमोनियाको उपचार गर्छ भनेपछि दिन्छ, फ्यामिली प्लानिङको डिपो कन्ट्रासेप्टिभ दिन्छ, जुकाको औषधि नदिने भन्ने कुरा भएन होइन त। सो के दिँदैन भन्दाखेरि इन्जेक्सन टिडी दिँदैन भन्ने कुरा होला होइन। सो एक्ज्याक्टली है, यो इन्जेक्सन टिडी भन्दा इम्युनाइजेसन सर्भिस भयो नि त। मैले अघि नै भनिसकेँ पिएसयुआरसीले इम्युनाइजेसन सेवा नर्मल्ली दिँदैन, हेर्नुहोस् यसको काममा पर्दैन, इम्युनाइजेसन अन्तर्गत पऱ्यो नि इन्जेक्सन टिडी। सो त्यसैले अप्सन नम्बर ए। कुरो ठिक छ, कुरो क्लियर छ होइन त। स्टेरिलाइजेसन सर्भिस पनि दिन्छ र सर? अनि मैले के लेखेँ, अप्सन नम्बर ए र बी दुवै दिँदैन भने होइन त। ए र बी भने चाहिँ अप्सन नम्बर डी भयो भने दिन्छ भने हो, होइन भने हो है। यो सेवा पनि दिँदैन भनेको भन्नुको मतलब अब यतातिरको साइडमा ग्रोथ मोनिटरिङ मात्रै दिने सेवा हो, त्यहाँ नदिने सेवा लेखाएको छ है। ल ठिक छ, क्वेसन बुझ्नु, यसको एन्सर बुझ्नुभयो? कहाँ हुन्छ सर यस्तो हुँदैन भन्ने लागेन कसैलाई? ल ठिक छ है, ओके क्लियर छ। ल ओके क्लियर छ भने यसो गरौँ, अब सेकेन्ड पेपरको प्रश्न यसरी सोधिदिन सक्छ हेर्नुहोस् है। सेकेन्ड पेपरको प्रश्नमा के के लेख्ने फ्याट फ्याट भन्छु, मैले लेखिसकेको छु धेरै कुरा, म जस्ट आइडिया मात्रै दिन्छु। जस्तो कि explain PSCORC program, PSCORC program, list out the services available in PSCORC है, अभाइलेबल इन के त PHCORC भनेर सोध्यो। ल हेर्नुहोस्, list out the services available in PHCORC भन्यो भने अब यो हामीले जे लेखाएको छौँ त्यो छाप्न सक्नुपर्छ है, हामीले यति पढेपछि हेर्नुहोस् है। अब यसमा के छ भन्दा होइन, PSCORC प्रोग्रामको बारेमा लेख भनेको छ, मैले अघि नै भनिसकेँ है। यसको एन्सर कसरी लेख्ने भन्दा एन्सर अफ क्वेसन नम्बर यति भन्ने, अनि टक्क फर्स्टमा यसरी सोधिन सक्छ 2+3 मा PSCORC प्रोग्राममा जम्मा 2 मार्क्समा सोधेको छ भनेपछि हामीले यसको बारेमा कति लेख्नुपर्छ भनेर थाहा हुनु पऱ्यो क्या होइन। 4 to 5 points लेख्नु भने पुग्यो है। टु the पोइन्टमा लेख्नुभयो भने बेटर हुन्छ, किनभने चेक गर्ने मान्छेलाई पोइन्ट पढ्न सजिलो हुन्छ, तपाईँको प्याराग्राफ पढ्न अप्ठ्यारो हो होइन। त्यसैले हामीले केमा लेख्ने भन्दाखेरि हरेक कुरालाई पोइन्ट वाइज लेख्न सक्यो भने राम्रो है। सो तपाईँलाई एसए लेख्न त सोध्दैन होइन। सो यसमा फर्स्टमा अघिकै कुरा लेख्ने है, यसको एन्सरमा इन्ट्रोडक्सनमा। अनि लिस्ट आउट the services भनेको छ, तपाईँले सर्भिसको लिस्ट आउट 3 मार्क्समा सोधेको छ, त्यो 5वटा सर्भिस मात्रै बनाउनु भने हुँदैन, त्यो भित्र एउटा दुईवटा पोइन्ट लेख्नुहोस्। हेर्नुहोस्, जस्तो कि तपाईँले लिस्ट आउट the सर्भिसमा 1 नम्बरमा के लेख्नुभयो, चाइल्ड हेल्थ भन्नुभयो होइन। चाइल्ड हेल्थ पछि 2 नम्बरमा सेफ मदरहुड नलेख्ने कि, अब यसमा ग्रोथ मोनिटरिङ भनेर लेख्नुहोस्, त्यो ग्रोथ मोनिटरिङको प्रोटोकलै लेख्नु पर्दैन, लेख्नुभयो भने झन् बेटर भइहाल्यो, ग्रोथ मोनिटरिङ लेख्ने। अनि treatment of pneumonia and diarrhoea, pneumonia and diarrhoea, अनि अर्कोमा के छ त सेफ मदरहुड, सेफ मदरहुडमा के के सेवा दिन्छ। सो यसरी चाहिँ हामीले लेख्नु पर्यो। थर्डमा फ्यामिली प्लानिङमा के के सेवा दिन्छ, फोर्थमा हेल्थ एजुकेसन एन्ड काउन्सिलिङमा के के सेवा दिन्छ, फिफ्थमा फर्स्ट एडमा के के सेवा दिन्छ। सो यसरी लिस्ट बनाइदिने हो 3 मार्क्समा है, समस्यै रहँदैन। अनि यहाँ इन्ट्रोडक्सनमा त हाम्रो छँदैछ होइन। सो कार्यक्रम कहिले स्टार्ट भएको, यसको एम के थियो, यो दुईवटा नछोड्ने कि स्टार्ट भएको कुरा र एम चाहिँ छोड्नु भएन होइन। यसको पर्पोज चाहिँ के थियो त, के पर्पोजका लागि खुलेको थियो भन्ने कुरा। अनि यसमा नम्बर रेकमेन्डेड क्लिनिकहरू भइ नै हाले होइन। सो कसले चलाउने यस्ता कुरा त लेखिहाल्नुहुन्छ तपाईँहरू। ल सकिन्छ यो क्वेसन यसरी सोध्यो भने सल्भ गर्न। के छ, बुझिराख्नु भएको छ? के छ, कोही अल्छीहरू के छ, सुतिराख्नु भएको के हो? ल अहिले अलि बिस्तारै बढ्दै हुनुहुन्छ, हाम्रो एक लेभलसम्म पिक लेभलमा पुग्नुहुन्छ, त्यसपछि बिस्तारै अनि केही अल्छी साथीहरू होइन, अब अहिले भर्खर उठ्ने बेला भइरहेको कि। ठिक छ है, ओके।
ल, अल्मा आटा कुन देशबाट र कुन देशबाट अरे सञ्चालनमा आएको? अल्मा आटा भनेपछि अल्मा आटाबाट आएको हो होइन। ठाउँको नाम चाहिँ के त? अल्मा आटा भनेर थाहा पाउनु पऱ्यो। त्यो कुन देशको हो भन्यो भने काजाकस्तानको। सुरुको देखाइदिनु न एकपटक। अब यो अहिले भर्खर आएको अल्छीहरू हुन् भन्ने मलाई लाग्छ, जहाँसम्म लाग्छ। ल, हामीले के के पढ्यौँ भन्दा यहाँ हेर्नुहोस् है। ल हेर्नुहोस्, सुरुमा हामीले के पढ्यौँ त? बेसिक फिचरको बारेमा पढ्यौँ हो। बेसिक फिचरको बारेमा हामीले पढ्यौँ। अब बेसिक फिचरमा हामीले के के लेख्यौँ भन्दा fix date, time, location, duration, number of क्लिनिक्सका कुरा भयो, not necessary fixed health personnel, यो कुराहरू तपाईँहरूलाई थाहा भयो होइन। सो यसमा चाहिँ यो बेसिक फिचर थाहा पाउनु होला भन्ने कुरा थाहा भयो। यसरी क्वेसन सोध्न सक्छ भन्ने हो। All of the following are basic feature of PSURC except भनेर है। ल, स्क्रिनसट लिँदा हुन्छ अहिले आउनेले, नत्र रेकर्डिङ हेर्दा हुन्छ तपाईँहरूले। त्यसपछि हामीले के लेख्यौँ भन्दा पिएसयुआरसीको एउटा क्वेसन सेकेन्ड पेपरको लागि, explain about PSURC program, describe its feature भन्यो भने पिएसयुआरसी प्रोग्राम भनेको के हो भने दुईवटा कुरा छोड्दै नछोड्ने, एउटा त्यो इनिसिएसन भएको डेट, अर्को भनेको त्यसको एम, अनि एक्सटेन्सन साइड रेस्पोन्सिबिलिटी, कति डिस्टेन्स हुनुपर्छ, कति क्लिनिक चलाउनुपर्छ, यो त तपाईँहरू लेख्न सक्नुहुन्छ। एमसिक्यूमा जे जे पढ्नु भएको थियो त्यो ठ्याक्क हामीले लेखिदिने हो। अनि अर्को बेसिक इसेन्सियल फिचरमा हामीले छवटा फिचर लेखाएको छौँ। त्यसपछि हामीले अर्कोमा के पढ्यौँ भन्दा गाउँघर क्लिनिकबाट के के सेवा प्रदान गरिन्छ भन्ने कुरा लेख्यौँ हो। गाउँघर क्लिनिकबाट के के सेवा प्रदान गरिन्छ भन्ने लेख्यौँ। अनि यसमा चाहिँ हामीले पाँचवटा हेडिङ, पहिला सुरुमा पाँचवटा हेडिङ चाहिँ थाहा हुनुपर्छ तपाईँलाई है। फर्स्टमा चाइल्ड हेल्थ, त्यसपछि सेफ मदरहुड, त्यसपछि family planning, health education and counselling। मैले सम्झिनका लागि सिएसएफ निकाल्न हेल्थ फेसिलिटी जानुपर्छ भनेको छु। त्यसपछि हामीले के गर्नु पऱ्यो भने चाहिँ अर्कोमा हेर्नुहोस् है, safe motherhood, family planning, health education, first aid के के सेवा दिन्छ यहाँ हेर्ने है। यसमा चाहिँ ल ठिक छ, के छ पिएसयुआरसीको इन्ट्रोडक्सन देखाइदिनु। इन्ट्रोडक्सन मैले अस्ति नै पढाएको, त्यही भएर देख्नु भयो नि तपाईँलाई है। यहाँ आज थोरै मात्रै लेखाएको छु मैले इन्ट्रोडक्सनमा, मैले यति मात्रै लेखाएको छु। ल हेर्नुहोस्, यही हो। यो कार्यक्रम कुन डिभिजनले हेर्छ भन्यो भने तपाईँले nursing and social security division भन्ने होइन त, त्यही भन्नुहुन्छ तपाईँहरू। पिएसयुआरसी कार्यक्रम nursing and social security, okay good. होइन, के भन्ने त यहाँ फ्यामिली वेलफेयर डिभिजन लेखाएको छ, यो भन्ने। कहिले सुरुवात भएको भन्दा 51 52, म केही थाहा पाउन्न भन्न मिल्दैन। अब चाहिँ अब के भन्नु पऱ्यो त, 51 52बाटै सुरुवात भएको होइन। सो कतिवटा जिल्लाबाट भन्दा 5वटा जिल्लाबाट है। यो हामीले अगाडि पढिसकेको, योभन्दा पहिलेकै क्लासमा। नम्बर अफ पिएसयुआरसी क्लिनिक कतिवटा छ भन्दा 1 to 5 clinics. आज नयाँ भएको साथीहरूलाई मैले जस्ट रिमेम्बर गराइदिएको, पुरानो साथीहरूलाई रिभाइज पनि हो। सो 1 देखि 5वटा क्लिनिक चलाउनुपर्छ भन्ने एक महिनामा एउटा वडाले। यो कार्यक्रमको एम के थियो, किन स्थापना भयो, यो कार्यक्रम किन खोलियो भन्दाखेरि हाम्रो गाउँ गाउँमा स्वास्थ्य संस्थाहरू थिएनन्, भनेपछि त्यहाँका मान्छेलाई स्वास्थ्य सेवा चाहियो। कस्तो सेवा चाहियो भन्दा सुरुमा हामीले आधारभूत स्वास्थ्य सेवा दिने, जसलाई हामी बेसिक हेल्थ सर्भिस भन्छौँ। हो, यो सर्भिसको पहुँच बढाउनु थियो क्या, इम्प्रुभ गर्नु थियो एसेस चाहिँ हो, to improve the access of के त बेसिक हेल्थ सर्भिस। यो कसले चलाउने हो भने जिल्ला अस्पतालले पिएसयुआरसी चलाउँछ भन्दा नो, प्रदेश अस्पतालले नो, कसले चलाउँछ भन्दा हाम्रो हेल्थ पोस्टले, पिएससिसीले होइन, सिएचयु, युएससी, बिएचएससी अर्थात् लोकल लेभलमा भएका स्वास्थ्य संस्थाहरूले चलाउने हुन्। बेसिक हेल्थ सर्भिस दिने दायित्व कसको भने नि हाम्रो लोकल लेभलमा भएका स्वास्थ्य संस्थाहरूको हो कि। अनि म्याक्सिमम् डिस्टेन्स कति हुनुपर्छ कम्युनिटी पिपुलबाट भने नि 30 मिनटको डिस्टेन्समा हुनुपर्छ। अनि पिएसयुआरसी कन्डक्सन गर्ने रेस्पोन्सिबिलिटी कसको हो भन्दा अयव अनमीको नभनेर हामीले के भन्ने, एफसिएचबीको भन्ने होइन त। पिएचसिओआरसी चलाउने मुख्य दायित्व कसको हो भन्दा एफसिएचबी भन्ने हो, होइन है, होइन, अयव अनमीको। ओके, यहाँ के सोध्नु भएको छ भन्दा सर यो नम्बर चाहिँ दुईबाट 3 बनाउन मिल्छ या डिक्रिज गर्न इन्क्रिज गर्न मिल्छ? मिल्छ, मजाले मिल्छ है। आवश्यकता पऱ्यो भने नम्बर अफ क्लिनिक्स के गर्ने, दुईवटा चलाइरहेको छ भने तिनवटा चलाउन मिल्छ है। आवश्यकता परेन बिस्तारै हटाउँदै जानु पऱ्यो भने हटाउँदै पनि जान सकिन्छ है। सो आवश्यकता नभएको ठाउँमा चलाउँदै चलाउँदैन, सबै ठाउँमा यो क्लिनिक चलाउनु पर्छ भन्ने चाहिँ होइन। गाउँघर क्लिनिक जहाँ आवश्यकता छ त्यहाँ मात्रै चलाउने हो। ल सही हो। ल यसो गरौँ, अब सायद पछाडि आउने अल्छीहरूले पनि एक लेभल थाहा पाउनुभयो। अब हामी नेक्स्ट टपिक सुरु गर्छौँ।
है। सुरु गरौँ अर्को टपिक। अनि फिक्स नम्बर चाहिँ यस्तो हो क्या, फिक्स नम्बर भनेको चलाइराखेको क्लिनिकलाई घटाउन बढाउन मिल्दैन, के अरे उ गर्ने, के अरे त्यो हाम्रो यो महिना यो फागुनमा के त फागुनमा तिनवटा क्लिनिक चलाएको छ भने चैतमा पनि तिनवटै क्लिनिक चलाउने भन्ने कन्सेप्ट हो के, तिनवटै क्लिनिक चलाउने भन्ने हो। अब त्यहाँ आवश्यकै छैन तिनवटा क्लिनिकको भनेको चाहिँ हामी भनिदिन्छौँ। अब हामी अर्को पटकदेखि यहाँ आवश्यक छैन, तपाईँहरूकोमा यहाँ यो हेल्थ पोस्ट खुलिसक्यो अर्थात् हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र छ, तपाईँहरू त्यहाँ गएर सेवा लिनु होला भन्ने हो भने यो क्लिनिक 3बाट 2 बनाउन सकिन्छ क्या। इन्फर्मेसन चाहिँ दिनु पऱ्यो, नोटिस चाहिँ है। सधैँ त्यो तिनवटा चलाइरहेको छ भने वर्षभरि तिनवटा चलाएर बस्ने भन्ने हुँदैन नि त, मिल्छ है। ग्रोथ मोनिटरिङको स्लाइडमा 23 प्लस 6 30 के हो सर? बुझिहालेँ तपाईँ कति बेला आएर सुन्नुभएको भनेर मैले। कहाँ छ 23 प्लस 6? 0देखि 23 महिनासम्मको बच्चाको ग्रोथ मोनिटरिङ हरेक महिना गरिन्छ। यो हरेक महिना काउन्ट गर्नु त 0 पटक, 2 पटक, 3 पटक, 4 पटक काउन्ट गर्दै जाँदा 23 महिनासम्म 24 पटक हुन्छ नि। कपीमा लेख्नुहोस् 0 पटक 1 2 3 4 हुँदै 23सम्म लेख्नुहोस्, 24 पटक हुन्छ है। त्यो केर्न चाहिँ जान्नुहोस् है। अर्को के भनेको छ भने 24देखि 36 महिनाको बच्चाको ग्रोथ मोनिटरिङ। अब 23 सकियो भने अब कति आउँछ? 24बाट सुरु हुँदैन। अब कतिसम्म भन्यो भने 36 महिनासम्मको बच्चाको ग्रोथ मोनिटरिङ हरेक 2 महिनामा एकपटक गरिन्छ। 2 महिनामा कुरो सुन्नु भने 2 महिनामा एकपटक भने हो। त्यो भन्नुको मिनिङ के हो भने 4 महिनामा 2 पटक, 6 महिनामा 3 पटक भने हो। अब यहाँ कति महिना छन् यो थाहा पाउनु पऱ्यो। 24देखि 36सम्म गर्दा यहाँ 12 महिना छन् भनेपछि 12 महिनामा कति पटक भन्यो भने 6 पटक हुँदैन त नि। अलिअलि हिसाब बुझ्नु पऱ्यो, क्यालकुलेसन। 6 पटक भयो। अनि 37देखि 59 मन्थमा कति पटक गर्ने भन्यो भने यहाँ 6 टाइम मात्रै हुन्छ, हरेक 4 महिनाको इन्टरभलमा गर्ने हो क्या। ओभरअलमा कति पटक भन्यो भने 36 पटक गर्ने भन्ने पुग्छ। सक्यो, यति हो। ल अब यति भएपछि हाम्रो नयाँ टपिक सुरु गर्न हामीलाई समस्या हुँदैन। ल नयाँ टपिक सुरु गरौँ है त, सुरु गरौँ। ल सुरु गरौँ। नयाँ टपिक प्राइमेरी हेल्थ केयर भनेर लेखौँ, पिएचसी। अहिले हामीले पिएचसी ओआरसी पढ्यौँ, अब हामी यसमै पढ्दा बेटर हुन्छ। ठिक छ। प्राइमेरी हेल्थ केयर कतिपयको छुट्टा छुट्टै ठाउँमा छ होइन। हेल्थ असिस्टेन्टको त क्लियरली लेखिदिएकै छैन यो ठाउँमा पढ भनेर। नर्सिङहरू र अयबहरूले पढ्नु नै पर्छ, लाइसेन्समा झन् इम्पोर्टेन्ट भइ नै हाल्यो। प्राइमेरी हेल्थ केयर पिएचसी लेखौँ, जस्ट यति मात्रै लेखौँ है त। प्राइमेरी हेल्थ केयर अघि मैले पिएसयुआरसी लेखाएँ, सरले अहिले भर्खर पिएससी पढाउनु भएको थियो, फेरि पिएससी पढाउनु भयो नभन्नु होला, फरक हो यो। यो चाहिँ पिएचसी भन्ने हो, प्राइमेरी हेल्थ केयर। नयाँ टपिक लेखौँ, new topic, that is primary health care. ल प्राइमेरी हेल्थ केयर सुन्नुभएको थियो यो टपिक कहिले पहिले? पिएचसी भन्ने टपिक सायद सुनेको हुनुपर्छ है, सुनेको होइन। सो पिएचसिसी त तपाईँहरू जानुभयो होइन, तपाईँहरूको पिएचसिसी त कतिपय यो त एउटा हेल्थ फेसिलिटी हो, जानु पनि भयो होला, यहाँबाट सर्भिस पनि लिनुभयो होला, सर्भिस दिनु पनि भयो होला होइन। पिएचसिसी भनेको त संस्था हो। हामीले पिएससिओआरसीको बारेमा यति धेरै पढ्यौँ, अब मैले पिएससिओआरसीको बारेमा भनिराख्नु पर्दैन। एउटा गाउँघर क्लिनिकको अर्थात् आउटलेट साइट हो भन्ने कुरा भयो। अब एउटा नयाँ फेरि आयो पिएचसी, सिङ्गल सी वाला है, डबल सी छैन। अब यो हो चाहिँ के भन्दा यो पिएचसी चाहिँ फर्स्ट टाइम हाम्रो अल्माआटा भन्ने ठाउँबाट आएको। हेर्नुहोस् है, लेखिराख्नु पर्दैन, एकपल्ट सुन्नुहोस्, एकपल्ट ध्यान दिएर सुन्नुहोस्। यो अल्माआटा भन्ने ठाउँबाट आएको। यो अल्माआटा के हो भनेर सोध्छ इक्जाममा। अल्माआटा भन्दा चाहिँ कुनै देशको सहरको नाम हो, सिटी, सहर हो। कुन देशको सहर हो भन्दा यो KAZAKHSTAN Kazakhstan भन्ने सहर छ, के अरे देश छ, त्यो देशको एउटा सहर हो अल्माआटा।
किन प्राइमेरी हेल्थ केयरलाई हामी अल्माआटा डिक्लेरेसन पनि भन्छौँ भन्दा यो अल्माआटामा पिएचसी सम्बन्धी केही कमिटमेन्टहरू भएको थिए। विश्वका ठुल्ठुला देशका प्रतिनिधिहरू गएर यसको बारेमा बृहत छलफल भएको थियो क्या। त्यसपछि हामी प्राइमेरी हेल्थ केयर कहाँबाट आएको भन्दा अल्माआटा डिक्लेरेसनबाट आएको भन्छौँ। है, त्यो सम्मेलन भएको थियो। त्यो सम्मेलन कहिले भएको थियो भन्दा, किन भएको थियो भन्दा यसका लागि थोरै इतिहास बुझ्न जरुरी छ। एकपटक दायाँ बायाँ गर्दै हुनुहुन्छ भने पनि कान खोलेर यता सुनौ, म अलि महत्त्वपूर्ण कुरा भन्दैछु। एकपटक है, विक्रम के अरे सरी 1948, 1948 अप्रिल 7मा हामी सबैले यो डेट भन्ने बित्तिकै एउटा संस्था स्थापना भएको डेट सम्झिनुपर्छ। 1948 अप्रिल 7मा WHO अर्थात् विश्व स्वास्थ्य सङ्गठनको स्थापना भएको, डब्लुएचओको स्थापना भएको हेर्नुहोस्, वर्ल्ड हेल्थ अर्गनाइजेसन हो। यो विश्वकै स्वास्थ्यको सबैभन्दा लिडिङ बडी हो, टप बडी हो है, एउटा मल्टिल्याटरल अर्गनाइजेसन हो। विश्वका कुनै एउटा देशमा मात्रै काम गर्दैन, नेपालमा मात्रै काम गर्दैन, सो विश्वका धेरै देशमा काम गर्छ हो। यसको हेडक्वार्टर कहाँ छ भन्दा, यो यसको हेडक्वार्टर, यो डब्लुएचओको हेडक्वार्टर कहाँ छ भन्दा है, हाम्रा नेताले भनिराख्ने देशको, हाम्रो देशलाई यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्छन् नि, हाम्रो देशलाई के बनाउँछु भन्छन् हाम्रो देशका नेताहरूले, भन्नु त? हाम्रो देशलाई हामी स्विजरल्यान्ड जस्तै बनाइदिन्छौँ भन्छन् नि, हो त? हो, त्यही नै हो। हो, यो यसको हेडक्वार्टर कहाँ छ भन्दा जेनेभा भन्ने ठाउँमा छ। यो कुन देशको ठाउँ हो भन्दा स्विजरल्यान्डको, हेर्नुहोस्, स्विजरल्यान्डको जेनेभा भन्ने ठाउँमा छ। नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ भन्नुहोस् त? तपाईँहरू त जिके पढ्ने मान्छे। नेपालमा पनि स्विजरल्यान्ड छ, हामीलाई बनाइराख्नु पर्दैन, हाम्रो आफ्नै स्विजरल्यान्ड छ। भेरी गुड है। त्यो कहाँ छ भन्दा जिरीमा छ, दोलखाको जिरीमा। गुड। ल, यो डब्लुएचओको स्थापना 1948 अप्रिल 7मा भयो। यो किन स्थापना भएको थियो भन्दा धेरै देशहरूको स्वास्थ्य अवस्था एउटै थिएन। के थियो त? मान्छेको स्वास्थ्यमा पनि, हेल्थमा पनि के थियो त? डिस्प्यारिटी थियो। DISPARITY, disparity भनेको असमानता थियो। हेर्नुहोस्, असमानता थियो भन्नुको मतलब सबैको स्वास्थ्य अवस्था समान थिएन। अहिले पनि छैन। जापानमा जन्मिएका मान्छेहरू 100 वर्षभन्दा बढी कट्छन्, नेपालमा हाम्रो लाइफ एक्सपेक्टेन्सी 70को हाराहारीमा हुनु भने चाहिँ त्यो एउटै हो भनेर भन्न मिल्दैन। हेर्नुहोस् है। सो भन्नुको मतलब अहिले त छैन भने त्यति बेला के थियो होला, हामी आकलन पनि गर्न सक्दैनौँ। भनेपछि यसले के गर्न खोजेको थियो भने जति पनि यो असमानताहरू छ विश्वमा, हेल्थमा डिस्प्यारिटी होस् होइन, हेल्थका यी तिनवटा डाइमेन्सनमा सोसियल हेल्थ, मेन्टल हेल्थ होइन, अनि यो फिजिकल हेल्थ, यसमा हुने जुन असमानताहरू छन् होइन, जुन इनइक्विटीका कुराहरू छन्, हो। अब यो विश्वमा धेरै बेरसम्म रहनु हुँदैन, यसको समाधान खोजिनुपर्छ, समाधान गरिनुपर्छ भनेर एउटा लिडिङ अर्गनाइजेसन खोल्नुपर्छ भनेर डब्लुएचओको स्थापना त्यसरी भएको थियो। हेर्नुहोस्। तर WHO स्थापना भएको 30 वर्ष बित्यो है, यो स्थापना भएको 30 वर्ष बितिसक्यो है, अर्थात् 3 दशक बिते, विश्वमा स्वास्थ्य अवस्था एउटै हुन सकेन, अलि आलोचना हुन थाल्यो होइन है। अब हामीले सोच्नुपर्छ एकपटक, विश्वका धेरै जसो देशहरूमा स्वास्थ्यमा बजेट छैन होइन, त्यहाँको स्वास्थ्य अवस्था पनि दयनीय छ, हामीले एकपटक यसलाई ठुलै सम्मेलन गरेर एक लेभलको चेन्जेस ल्याउनुपर्छ भनेर यसको 30 वर्षपछि 1948मा 30 जोड्नु त कति हुन्छ? 1948मा 30 जोड्यो भने 58, 68, 78, 1978 हुन्छ। हेर्नुहोस्, 1978मा एउटा ठुलो सम्मेलनको आयोजना गरियो। के गरियो रे? एउटा इन्टरनेसनल लेभलको, नेपालको मात्रै होइन, यहाँ अन्तर्राष्ट्रिय सम्मेलन गरियो। हेर्नुहोस्, इन्टरनेसनल कन्फरेन्स भयो। हेर्नुहोस् है, यो इन्टरनेसनल कन्फरेन्स कहाँ भएको थियो भन्दा यो इन्टरनेसनल कन्फरेन्स चाहिँ अल्माटा भन्ने ठाउँमा आयोजना गरियो। हेर्नुहोस् हो, अल्माटा भन्ने ठाउँमा आयोजना गरियो 1978मा। आयोजक को थियो भन्दा अर्गनाइजर चाहिँ हो, यसको लागि अर्गनाइजर को थियो भन्दा कसले आयोजना गरेको थियो भन्दा WHO र WHO plus युनिसेफको आयोजनामा, युनिसेफको कोअर्डिनेसनमा यो सम्मेलन सम्पन्न भयो। हेर्नुहोस्, मैले यहाँ धेरै भन्दैछु है, यो अल्माटा डिक्लेरेसनको होइन कोअर्डिनेसन कमिटीको थियो, अर्गनाइजरको थियो भन्दा WHO र युनिसेफले आयोजना गर्यो। हेर्नुहोस् 1978मा। अब यहाँ को को सहभागी थिए भन्दा नेपाल लगायत विश्वका 134वटा देशहरू सहभागी थिए। कन्ट्री नै 134वटा थिए। हेर्नुहोस् है, 134 कन्ट्रीको त्यहाँ सहभागिता देखिन्थ्यो। त्यसपछि यति धेरै कन्ट्रीका होइन त टप लेभलका मान्छेहरू बसेर एक लेभलको छलफल गरिसकेपछि होइन हाम्रो समस्या थाहा छ हामीलाई होइन, हेल्थ फर अल हुन सकिरहेको छैन, सबैले स्वास्थ्य पाउन सकिरहेको छैनन्, इनइक्वालिटी छ, डिस्प्यारिटी छ होइन? सो इन्जस्टिस छ स्वास्थ्यमा। अब यसलाई कसरी चाहिँ हामी इक्विटी मेन्टेन गर्न सक्छौँ, के का लागि भनेपछि फर इक्विटी, फर हेल्थ, होइन, हेल्थ फर अल, यी सबैलाई स्वास्थ्य कसरी पुर्याउन सकिन्छ स्वास्थ्यमा, होइन, स्वास्थ्यको इम्प्रुभ कसरी गर्न सकिन्छ भनेर छलफल हुँदै जाँदा के भयो भन्दा हामीले यसो गरौँ, एउटा 1977मा गोल सेट गरिएको थियो भने हेर्नुहोस् है, 1977मा विश्व स्वास्थ्य सभाको एउटा गोल सेट गरिएको थियो। त्यो गोलको नाम थियो, त्यो गोलको नाम थियो HFA, health for all भन्ने गोल थियो है। यो HFA भनेको चाहिँ हेल्थ फर अल भनेको गोल हो, 1977मा डब्लुएचओले सेट गरायो। अनि यो कन्फरेन्समा आयो त्यो कुरा, हामीले 1977मा एक वर्ष अगाडिको सम्मेलनमा हेल्थ फर अल भन्ने गोल के अरे सेट गरेका छौँ। अब यो गोल कसरी अचिभ गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भयो। ओहो गजब लाग्यो हेर्नुहोस्, हेल्थ फर अल, सबैलाई स्वास्थ्य पुर्याउने हो, कस्तो राम्रो कन्सेप्ट। जति बेला स्वास्थ्यमा इनइक्विटी थियो, इन्जस्टिस थियो, डिस्प्यारिटी थियो, अब यसले के गर्न खोज्यो भनेपछि यो राम्रो त छ, तर सबै देशले के हेल्थ फर अल भनेको सबै नागरिकलाई स्वास्थ्य सेवा दिन सक्छन् त भन्ने कुरा सक्छन्। कति बेला सक्छन् भन्दा उनीहरूलाई चाहिने बेसिक हेल्थ सर्भिस दियौँ भने चाहिँ हामी सक्छौँ भन्ने कुरा भयो क्या। हामी स्पेसियलाइज सर्भिस अहिले दिन सक्दैनौँ, होइन? कसैको यो किडनी ट्रान्सप्लान्ट गर्नु पर्ने होला, हार्ट समस्या होला, होइन? सो यस्ता ठुल्ठुला हामी समस्या अहिले एड्रेस गर्न सक्दैनौँ। एकदम बेसिक खालका बच्चालाई खोप दिउँ, म्याटर्नल एन्ड चाइल्ड हेल्थका लागि एएनसी पिएनसी सेफ डेलिभरीका कुरा गरौँ, सेफ एबर्सनका कुरा गरौँ, होइन? पपुलेसन बढ्दा देशहरूमा फ्यामिली प्लानिङको लाई अलिक बढी प्रायोरिटी दिउँ। त्यसै गरी हाम्रो यो विभिन्न किसिमका कम्युनिकेबल नन कम्युनिकेबल, होइन, अनि इन्डेमिक पेन्डेमिक इपिडेमिकलाई कन्ट्रोल गरौँ। हामीले अहिले यति मात्रै गऱ्यौँ भने पनि हाम्रो ठुलो समस्या समाधान हुन्छ भनेर के गरियो भन्दा यो हेल्थ फर अल हो, हेल्थ फर अल भन्ने गोल थियो, यसलाई अगाडि सारियो। ल ठिक छ, यो हामी एचिभ गर्न सक्छौँ, तर अहिले एचिभ गर्न सक्दैनौँ। हेल्थ फर अल एचिभ गर्छौँ कहिले भन्यो भने बाई 2000सम्ममा हो, 2000सम्ममा हामी हेल्थ फर अल एचिभ गर्न सक्छौँ भनियो। अब यसमा यो एचिभ गर्नका लागि कसरी सकिन्छ भन्यो भने यो हामी कसरी गयौँ भने पिएचसी भन्ने स्ट्राटेजी हो, पिएचसी भन्ने स्ट्राटेजी अपनायौँ भने, सो पिएचसी भनेको के हो भने it is a key strategy for achievement of goal health for all. यो हेल्थ फर अल भन्ने गोल अचिभ गर्नका लागि ल्याइएको एउटा रणनीति हो, स्ट्राटेजी हो। पिएचसी भने इसेन्सियल हेल्थ केयर हो, केही पनि होइन साथीहरू, हेर्नुहोस्, इसेन्सियल हेल्थ केयर हो, नभई नहुने हेल्थ केयर हो। पिएचसी भने के हो भने बेसिक हेल्थ केयर हो। कुरो बुझ्नुभयो नि? बस यति हो। थोरै हिस्ट्रीको कुरा। 1978मा झन्डै 134वटा देशहरू सहभागी भएर छलफल गर्दा यो पिएचसीको कन्सेप्ट आएको हो। हेल्थ फर अल भन्ने गोल सेट गरिएको थियो 1977मा, हामीले सबैलाई स्वास्थ्य सेवा पुर्याउनुपर्छ भनेर। ठिक छ नि त, हामी स्वास्थ्य सेवा पुर्याउन सक्छौँ, तर 2000सम्ममा मात्रै, अहिले सकिँदैन, होइन? सो यसका लागि के गर्ने भन्दाखेरि यसका लागि पिएचसी ल्याउने, त्यो भनेको प्राइमेरी हेल्थ केयर, त्यो भनेको इसेन्सियल हेल्थ केयर अर्थात् बेसिक हेल्थ केयर है, अर्थात् फर्स्ट कन्ट्याक्ट केयर। यसरी ल्यायौँ भने हाम्रो हेल्थ फर अल एचिभ हुनसक्छ, अर्थात् मान्छेहरूको स्वास्थ्य अवस्था एउटै हुनसक्छ, सबैले स्वास्थ्य सेवा पाउन सक्छ भन्ने कुरा थियो। कुरो यस्तो थियो, हेर्नुहोस्। अब यो त हिस्ट्रीको कन्सेप्टको कुरा भयो। अब यहाँबाट एमसिक्यू चाहिँ के सोध्छ भन्ने हो। एमसिक्यू मैले जे जे भने नि त्यही सोध्छ। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, एमसिक्यूमा सोध्ने के हो भन्दा हेल्थ फर अल के हो, एउटा प्रश्न हो। यो हेल्थ फर अल के हो, एचएफए के हो भन्यो भने हामी गोल भन्छौँ हो। अनि हाम्रो अल्माटा के हो भन्यो भने हामी के भन्छौँ? अल्माटा के हो रे साथीहरू भन्नुहोस् त, अल्माटा के हो रे? हो, अल्माटा सिटीको नाम, एउटा सहरको नाम हो। कुन देशको सहर हो भन्यो भने होइन त, काजाकस्तानको है। अनि हाम्रो अर्को के थियो, यो पिएचसी के हो भन्यो भने के भन्नुहुन्छ त तपाईँहरूलाई भन्नुहोस् त, पिएचसी के हो भन्यो भने एक शब्दमा एउटा वर्डमा के भन्नुहुन्छ? पिएचसी के हो भन्यो भने which is one of the key strategy, एउटा रणनीति हो for the achievement of goal health for all. So PHC के हो भन्यो भने स्ट्राटेजी हो, बुझ्नुहुन्छ है, पिएचसी स्ट्राटेजी हो। यो पिएचसीको कन्सेप्ट कहिले आएको भन्यो भने कहिले भन्नुहुन्छ? पिएचसीको कन्सेप्ट कहिले आएको रे? 1978मा। कहाँबाट आएको रे? फ्रम वेयर, कहाँबाट आएको रे? पिएचसीको कन्सेप्ट कहाँबाट आएको भने चाहिँ के भन्नुहुन्छ तपाईँहरू? कुन ठाउँबाट? हो, यही अल्माटा भन्ने ठाउँबाट आएको, अल्माटा डिक्लेरेसनबाट आएको। बस सकियो। जम्मा कतिवटा देश सहभागी थिए अल्माटा डिक्लेरेसनमा भन्यो भने अल्माटा डिक्लेरेसनमा जम्मा सहभागी देशहरू कति थिए त? 134वटा देशहरू थिए है, 134वटा देशहरू सहभागी थिए अल्माटा डिक्लेरेसनमा। Okay good. भनेपछि अब पढाउनु पर्छ त, अब एन्सर त सब मिलाउनु भयो त नि। अब जरुर छ पढाउन? छैन। भनेपछि अब लेखिराख्नु परेन हो। अब एकछिनलाई त याद भयो होइन, एकछिनलाई त याद भयो, अब एक दुई दिनपछि सोध्नु पऱ्यो भने के गर्ने भन्ने हुन्छ। त्यसैले सेकेन्ड पेपर पनि छ, त्यहाँ पनि लेख्नुपर्छ होइन, डेफिनेसन सहित लेख्नुपर्ने हुन्छ। ओके ल, प्रिन्सिपल इलिमेन्ट छन् होइन, के के कुरा गर्ने भन्दा त यसका केही कोर प्रिन्सिपलहरू छन्, त्यसरी अपनाउने, अनि केही एलिमेन्टहरू छन् त्यसलाई एड्रेस गर्ने भन्ने थियो। ल ठिक छ, यो त इन्ट्रोडक्सन हिस्ट्रीको पार्ट हो साथीहरू। डिफाइन पिएचसी भनेर क्वेसन सोध्ने हो, यो सोध्ने यो त एमसीको लागि हो। डिफाइन पिएचसी भन्यो भने अल्माटाले दिएको डेफिनेसन छ, 7-8 लाइनको छ है, पढ्दा पढ्दा हालत खराब हुन्छ धेरैको त्यो लाइन है। त्यो डेफिनेसन जस्ता तस्तै जसले कपी पेस्ट गर्न सक्यो उसले ठ्याक्क नम्बर पाउँछ। पिएचसीको एउटा डेफिनेसन छ, डब्लुएचओकोले दिएको जुन अल्माटा डिक्लेरेसन हुँदाखेरि नै आएको डेफिनेसन हो, is an essential health care based on भनेर लेखाएको छ। हो, नेपालले डब्लुएचओको मेम्बरसिप कहिले लिएको? 1953मा लिएको, 1953मा। ल लेखौँ, अब त्यो कुराहरू यहाँ आउँछ। अब के गरौँ भन्दा अब लेखौँ है त। अब एक लेभल त हामीलाई थाहा भयो, अलिअलि आइडिया थाहा भयो, पिएचसी कहिले आएको, कहाँबाट आएको, किन आएको होइन, कसले ल्याएको भन्ने कुरा त हामीलाई थाहा भयो। अब थाहा पाउनुपर्ने कुरा चाहिँ एक्जाममा सोध्यो भने कसरी लेख्ने त भन्ने कुरा हो। ल यहाँ हेरौँ, लेख्नु पनि पर्ने छ नि, एमसिक्यू मात्रै थाहा पाएर हुनेवाला छैन अहिले। अब सेकेन्ड पेपर नभएको प्रदेश सायद कमै भइसक्यो होइन, एभ्री प्रदेशमा सेकेन्ड पेपर एड गरिसक्यो भनेपछि अब ध्यान दिनुपर्ने पाटो छ सेकेन्ड पेपरलाई पनि। छैन होइन, ल देखिन्छ होइन त। ल लेखौँ, यसको फर्स्टमा के लेखौँ भन्दा हिस्ट्री लेखौँ। इन्ट्रोडक्सनभन्दा अगाडि हिस्ट्री अफ पिएचसी लेखौँ। हिस्ट्री अफ पिएचसी, पिएचसीको इतिहासतिर जाऊँ हामी है। कतिको इतिहास पढिसक्नुहुन्छ? नेपालको इतिहास, विश्वको इतिहास पढ्नुपर्छ कि पर्दैन? विश्वको इतिहास के छ तपाईँको करिकुलम? ल हेरौँ हिस्ट्री अफ पिएचसी। पिएचसीको हिस्ट्रीमा इन 1948, अघि भनेकै कुराहरू लेख्छु अब। इन 1948 अप्रिल 7, त्यसैले हरेक वर्ष अप्रिल 7मा कुन डे पर्छ ल मलाई भन्नुहोस् त। अप्रिल 7मा एभ्री इयर कुन डे मनाउँछौँ हामी भन्यो भने वर्ल्ड हेल्थ डे होइन त, वर्ल्ड हेल्थ डे। एकजना अलिकति ठुलै क्वेसन सोधे जस्तो लाग्यो, हेरौँ है त। पिएचसीको फोकस केमा थियो भनेर सोध्नु भएको छ questions, basic health service provision गर्नेमा, अनि अप्सनमा बोथ नि छैन। अर्को के थियो र, अर्को अप्सन के थियो र? बिएचएस प्रोभिजनमा 2.4 ए छ अप्सनमा बोथ नै छैन। फोर ए भनेर भन्नुभएको छ, फोर ए भन्नुभएको, ए टूमा four A affordable A okay. BH focus चाहिँ बिएचएस प्रोभिजनमा लेखे पुग्छ है। अप्सन बोथ छैन भने ए भयो। बेसिक हेल्थ सर्भिस प्रोभिजनका लागि ल्याइएको मेन चाहिँ है, मेन फोकस चाहिँ यहाँ हेरौँ। त्यो हलमार्क्स चाहिँ हो फोर ए। इन 1948 अप्रिल 7मा के भयो भन्दा WHO established है, WHO established भएको डेट हो हेर्नुहोस्। इन 1948 अप्रिल 7मा के भयो भन्दा डब्लुएचओको स्थापना भयो। अब यो भित्र थोरै म एक्स्ट्रा कुरा लेख्छु है त डब्लुएचओको बारेमा। डब्लुएचओको हेड क्वार्टर कहाँ छ भन्दा यसको हेड क्वार्टर चाहिँ कहाँ छ भन्दा हाम्रो जेनेभा। जेनेभा चाहिँ ठाउँको नाम हो, कुन देशको ठाउँ हो भन्दा स्विजरल्यान्ड है, जेनेभा स्विजरल्यान्डमा छ। हरेक वर्ष वर्ल्ड हेल्थ डे मनाउने गरिन्छ। त्यो वर्ल्ड हेल्थ डे कहिले पर्छ भन्यो भने वर्ल्ड हेल्थ डे चाहिँ अप्रिल 7मा पर्छ। 2024मा, 2025को अप्रिल त आउन बाँकी छ, 2020 World Health Day of है, World Health Day of 2024। 2024को विश्व स्वास्थ्य दिवस कतिौँ दिवस हो ल मलाई भन्नुहोस् त। 2024को विश्व स्वास्थ्य दिवस कतिौँ दिवस हो? नेपालीबाट लेखाउन मिल्दैन, नेपालीबाट क्वेसन इङ्ग्लिसमा सोध्छ, मैले नेपालीबाट लेखेर के गर्नु होइन? तपाईँले इक्जाममा चाहिँ लेख्न सक्नुभयो, तर मैले नेपालीमा लेख्दाखेरि फेरि तनाव हुन्छ। एमसिक्यू त फेरि इङ्ग्लिसमै आउँछ नि त। एक्काइसौँ रे, एक्काइसौँ रे। ओके, 2024मा मनाइएको विश्व स्वास्थ्य दिवस कतिौँ दिवस थियो? विष्णु मायाजी एक 72औँ दिवस, कोशिका यादवजी 76औँ विश्व स्वास्थ्य दिवस, 21औँ विश्व स्वास्थ्य दिवस। एफसिएचबी डे भन्न थाल्नु, एफसी 2024मा मनाएको एफसिएचबी डे भन्न थाल्नुभयो कि फेरि? मैले स्वास्थ्य दिवस डब्लुएचडी भने वर्ल्ड हेल्थ डे हो है। विश्व स्वास्थ्य दिवस 2024को विश्व स्वास्थ्य दिवस कतिौँ दिवस हो भनेर भने मैले। ओके, जय अधिकारी कुन्तुजी हाम्रो 77औँ रे। कुन चाहिँ होला त नि? नारा के थियो थाहा छ? नारा यसको थिम चाहिँ, थिम चाहिँ के थियो? थिम नारा 2024को विश्व स्वास्थ्य दिवस, विश्व स्वास्थ्य दिवसको नारा सोध्छ है। तपाईँले 24को मात्रै नसम्झिनुहोस्, म त अझ 3 वर्षको जति सम्झिनुहोस् भन्छु। 24को सम्झिनुहोस्, 23को सम्झिनुहोस्, 2022को पनि सम्झिनुहोस् है, किनभने इक्जाममा सोधिराखेको देखिन्छ। हेर्नुहोस्। ओके, भेरी गुड, पार्वतीजीले मिलाउनु भयो त थिम चाहिँ। ल, कोशिकाजीले नै मिलाउनु भयो, मनिताजीले, भेरी गुड। भनेपछि अब लेखौँ त्यसो भए त। 2024मा मनाइएको विश्व स्वास्थ्य दिवस कतिौँ दिवस हो भन्यो भने, कतिौँ दिवस हो भन्यो भने यहाँ हेरौँ, 76th World Health Day हो, 76औँ विश्व स्वास्थ्य दिवस हो। कति हो अरे? 76औँ विश्व स्वास्थ्य दिवस हो। यसको नारा के थियो भन्दा, यसको थिम चाहिँ, यसको नारा के थियो भन्दा, यसको नारा के थियो भन्दा my health my right भन्ने थियो है, मेरो स्वास्थ्य मेरो अधिकार भन्ने थियो। के थियो रे? My health my right भन्ने थियो, मेरो स्वास्थ्य मेरो अधिकार भन्ने थियो। My body my choice होइन फेरि यहाँ एक्जाममा तपाईँलाई के राखिदिन्छ एउटा थाहा छ? अप्सन एमा my health my right, option number बीमा my body my choice भनेर राखिदिन सक्छ, फेरि तनाव हुन्छ त्यस्तो राख्यो भने है, ख्याल गर्ने। My health my right भन्ने चाहिँ हो, मेरो स्वास्थ्य मेरो अधिकार। त्यो my body my choice reproductive हेल्थतिरका नारा हुन सक्छन् कि बरु, तर हेल्थमा त्यस्तो खालको स्पेसिफिक नारा चाहिँ नराख्न सक्छ होइन। ल, Nepal become the member of WHO in, Nepal डब्लुएचओको कहिले सदस्यता लगेको थियो भने Nepal became the member of WHO है, विश्व स्वास्थ्य सङ्गठनको मेम्बर नेपाल कहिले भएको थियो भने इन कहिले रे ल भन्नुहोस् त, नेपालले डब्लुएचओको सदस्यता कहिले लगेको थियो? नेपाल डब्लुएचओको सदस्यता भएको हो टाइम चाहिँ नेपाल डब्लुएचओको सदस्य है, आज सदस्य राष्ट्रको रूपमा कहिले भयो भन्दा 1953, 1953 है। Okay good, September 1953 एडीमा चाहिँ हो, 1953 अथवा WHO स्थापना भएको 5 वर्षपछि चाहिँ, आफ्टर 5 इयर्सपछि। डब्लुएचओको बारेमा यति कुरा भन्न सक्नुपर्छ, यो एकदमै कमन खालको जान्नै पर्ने कुरा छ फेरि यहाँनिर है। डब्लुएचओको बारेमा 1948 अप्रिल 7मा डब्लुएचओको स्थापना भयो, जसको हेडक्वार्टर जेनेवा स्विजरल्यान्डमा छ।
हरेक वर्ष अप्रिल 7 मा विश्व स्वास्थ्य दिवस मनाइन्छ। 2024मा मनाइएको विश्व स्वास्थ्य दिवस कतिौँ दिवस हो भन्दा 76औँ विश्व स्वास्थ्य दिवस हो, जसको नारा के थियो भन्दा my health my right. र नेपाल चाहिँ डब्लुएचओको सदस्यता कहिले लगेको थियो अर्थात् सदस्य राष्ट्रको रूपमा कहिले भएको थियो भन्दा सेप्टेम्बर 1953 एडीमा हो। सेप्टेम्बर 2 हो फुल डेट चाहिँ है, फुल डेट चाहिँ सेप्टेम्बर 2 नै हो, 2 सेप्टेम्बर 1953 एडीमा। अब यसको फर्स्ट पोइन्टमा लेखेँ मैले, एउटा पोइन्ट मात्रै लेखाएको छु, अब सेकेन्ड पोइन्टमा लेख्छु है। फर्स्ट पोइन्टमा भयो, सेकेन्ड पोइन्टमा यो WHO भित्र लेखेका पोइन्टहरू उनीहरू चाहिँ। अब के लेखौँ भन्दा सेकेन्ड नम्बर पोइन्टमा चाहिँ हाम्रो आफ्टर 30 इयर्स है, आफ्टर 30 इयर्स, 30 इयर्स अर्थात् 30 वर्षलाई हामी 3 डिकेड पनि लेख्न सक्छौँ। एक डिकेडमा 10 वर्ष हुन्छ भने 3 डिकेडमा 30 वर्ष है। After 30 years of WHO establishment, WHO स्थापना भएको हो, WHO स्थापना भएको 30 वर्षपछि के भयो त? The concept of PHC emerged, the concept of PHC emerged. WHO स्थापना भएको कति वर्षपछि पिएचसीको कन्सेप्ट आएको भने नि 30 वर्षपछि। अब जोड्नुहोस् कति हुन्छ, यसमा जोड्दाखेरि कति हुन्छ त? यो 1978मा आएको भन्ने कुरा बुझिन्छ, 1978मा है, 1978मा। सब मैले खोज्ने होइन, आफूले नै खोज्ने। 2022को 23को नारा नै भन्दैन, खोज्नु पऱ्यो अब है, कहीँ जानु पर्दैन। क्रोम ब्राउजर होइन, हाम्रो यो गुगलमा गएर theme of World Health Day 2022 2023 भनेर सर्च गर्नु भने भेटिहाल्छ है। ल, तपाईँहरूलाई त स्पुन फिडिङ जस्तो भइसक्यो, स्पुन फिडिङ। थोरै अलिअलि दुःख गर्नुहोस् है, भेटिने कुराहरू हो त्यो, त्यो अप्ठ्यारो खालको कुराहरू होइन, अप्ठ्यारो खालको भए त म लेखाइदिइहाल्छु। आइडिया पाउनु भयो नि त, 3 वर्षसम्मको थाहा पाउनुहोस् भने चाहिँ 3 वर्ष खोजेर लेख्ने। ल, थर्ड नम्बर पोइन्टमा लेख्छु अब है त। फर्स्टमा WHO स्थापना भएको कुरा लेखेँ, सेकेन्डमा WHO स्थापना भएको 30 वर्षपछि पिएचसीको कन्सेप्ट इमर्ज भएको कुरा लेखेँ। अब अर्कोमा जाउँ है त, सकियो भने अर्कोमा जाउँ, सबैको सकियो। ल ओके, लेखौँ। यहाँ के लेखौँ भन्दा थर्ड पोइन्टमा लेखौँ, इन 1977 एडी, 1977 एडीमा, in 1977 AD World Health Assembly, World Health Assembly, ASSEMBLY Assembly है, World Health Assembly sets the goal हो, एउटा गोल सेट गरेर हेर्नुहोस्। वर्ल्ड हेल्थ विश्व स्वास्थ्य सभा भन्छौँ यसलाई हामी, विश्व स्वास्थ्य सभाले, कसले रे? विश्व स्वास्थ्य सभा हरेक वर्ष हुन्छ क्या यो है। विश्व स्वास्थ्य सभाले एउटा गोल सेट गर्यो है, सेट्स the goal, त्यो गोलको नाम थियो health for all, health for all by 20 के अरे 2000। यो गोल सेट गरेर हेर्नुहोस्, कसले सेट गरेको भन्दा विश्व स्वास्थ्य सभाले सेट गरेको, कहिले भन्दा 1977मा सेट गरेको हेल्थ फर अल भन्ने गोल है, जसलाई हामी सर्ट फर्ममा HFA भन्छौँ। यसलाई हामी सर्ट फर्ममा के भन्छौँ त? HFA भन्छौँ, हेल्थ फर अल। यो गोल सेट गरेर हेर्नुहोस्। अब गोल सेट गरेर मात्रै यत्तिकै पुरा हुँदैन, यसका लागि केही एक्सर्साइज गर्नुपर्छ, केही काम गर्नुपर्छ। लोकसेवामा पास हुन्छु मात्रै भनेर हुन्छ त? हुँदैन नि त होइन। सो क्लास लिनु पऱ्यो, पढ्नु पऱ्यो, नोट बनाउनु पऱ्यो, एक्स्ट्रा कुरा खोज्नु पऱ्यो होइन, रिभाइज गर्नु पऱ्यो। सो यसरी हामीले गर्दै गयौँ भने बल्ल हाम्रो गोल अचिभ हुने हो क्या। अब यसले पनि एउटा गोल सेट गरेर छोड्यो। अब यो गोल कति बेला अचिभ हुनेवाला थियो भन्यो भने यो गोल अचिभमेन्टका लागि चाहिँ एक लेभलको ठुलै सम्मेलनको आवश्यकता थियो, हो त्यो सम्मेलनको आयोजना गर्नु थियो। त्यो भए पनि कहिले भयो भन्दाखेरि यहाँ लेखौँ है त। यसमा यस्तो एरो दिएर लेखौँ, अलिक बुझ्न सजिलो हुन्छ। For the achievement of HFA, for the achievement of के त HFA goal, health for all goal, HFA health, HFA भने health for all, for the achievement of HFA, HFA अचिभमेन्टका लागि the international conference भयो हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्मेलन भयो। INTERNATIONAL international conference भयो हेर्नुहोस्, CONFERENCE C international conference भने अन्तर्राष्ट्रिय सम्मेलन भयो भन्न खोजेको। इन्टरनेसनल कन्फरेन्स भयो हेर्नुहोस्, कुन ठाउँमा भन्दा हेल्ड इन, हामीलाई थाहा भइसक्यो, ALMA Alma-Ata international conference held in है अल्माटा सिटी अफ के त Kazakhstan, KAZA KAZAKHSTAN Kazakhstan city of के अरे अल्माटा सिटी अफ काजाखस्तान। इन कहिले भएको थियो ल भन्नुहोस् त, कहिले भएको थियो, फुल डेट थाहा छ? यो सम्मेलन भएको पूर्ण डेट चाहिँ एचएफए अचिभमेन्टका लागि एउटा अन्तर्राष्ट्रिय सम्मेलन भयो अल्माटा सिटीमा होइन त, कहिले भएको थियो? इन ओके 1986मा, 86मा कहाँबाट आयो फेरि 86 हो, 2002मा रे। मैले भर्खर पढाएँ इन्टरनेसनल कन्फरेन्स भएको थियो भनेर योभन्दा अगाडि हिस्ट्रीमा लेखाउँदाखेरि त्यो अन्तर्राष्ट्रिय सम्मेलन 1978मा, त्यो त ठिकै थियो। पूर्ण डेट चाहिँ हाम्रो ओके भेरी गुड। यो फुल डेट चाहिँ के कहिले भएको थियो भन्दा हेर्नुहोस् है, in 6 to 12, 6 to 12, 12 September 1978 एडीमा भएको थियो। यो लेखौँ, यो 6 to 12 September 1978मा भएको थियो है। 6देखि 12 सेप्टेम्बर झन्डै 6 दिनको सम्मेलन भएको थियो 1978मा हो। कहाँ भएको थियो भन्दा अल्माटा भन्ने ठाउँमा भएको थियो है। यहाँ के के कुरा अन्डरलाइन गऱ्यौँ भन्दा यो एचएफए अचिभमेन्टका लागि अन्तर्राष्ट्रिय सम्मेलन हो, not national, that is international conference भएको थियो अल्माटा सिटीमा। कहिले भन्दा 6 to 12 September 1978मा, 6 to 12 September 1978मा। अब यसपछि यो अब यहाँबाट के चाहिँ निष्कर्ष आयो होइन त, के चाहिँ भयो भन्दा त्योभन्दा अगाडि के लेखौँ भन्दा यसमा है, यसमा चाहिँ there are 134 country, 134 country participate in this conference. यो सम्मेलनमा कतिवटा देशहरू सहभागी थिए भन्दा 134वटा देशहरू सहभागी थिए। यहाँ अन्डरलाइन कसलाई गरौँ भन्दा 134वटा देशहरूलाई अन्डरलाइन गरौँ। 134वटा देशहरू सहभागी थिए इन्क्लुडिङ नेपाल, नेपाल सहित है। 134 country participate in this conference. यो कन्फरेन्स कसले आयोजना गरेको थियो भन्दा this conference was organized by को थियो ल भन्नु त, आयोजक को थियो अरे, कसले अर्गनाइज गरेको हो अरे? This conference was organized by नेपालले होइन त, हो कि होइन? कसले आयोजना गरेको? अल्माटाले। भेरी गुड। WHO र युएसएआइडीले रे। मैले युएसएआइडी नाम भनेकै छैन अहिलेसम्म है। WHO र युनिसेफले हो, बाई WHO and UNICEF, यो दुईटा संस्थाको नाम थाहा पाउनु होला है। पिएससी ल्याउनमा ठुलो भूमिका कसको छ भन्यो भने WHO itself आफै र युनिसेफ, यो दुईटा संस्थाको ठुलो भूमिका छ पिएससी ल्याउनमा चाहिँ है।
अब यो सम्मेलन भयो जहाँ 134वटा देशहरूका के 134वटा देशहरू सहभागी थिए। अब यहाँबाट के निष्कर्ष आयो भन्दाखेरि चाहिँ यहाँबाट निष्कर्ष चाहिँ के आयो भन्दा they conclude that, मैले निष्कर्ष लेखेँ डाइरेक्ट, अब त्यहाँ विधिवत छलफल भयो, धेरै कुरा भए, हामीलाई चाहिने कुरा के थियो भन्दा they conclude that PHC is the only one key strategy for the achievement of goal HFA। यो HFA goal achieve गर्नका लागि एउटा मात्रै होइन त, ओन्ली वान की स्ट्राटेजी हुनसक्छ, त्यो हो पिएचसी भनेर। इक्जाममा सोध्छ पिएचसी के हो भनेर सोध्यो भने स्ट्राटेजी हो, के का लागि आएको भन्यो भने हेल्थ फर अल भन्ने गोल अचिभमेन्ट गर्नका लागि आएको है, for the achievement of goal health for all। ल लेखौँ, यति लेखौँ त। ल भयो है। ल यति कुरा लेखौँ, यही हो फुल स्क्रिन। 1977मा विश्व स्वास्थ्य सभाले एउटा गोल सेट गरेको थियो, त्यो गोलको नाम थियो health for all by 2000 भन्ने थियो। 2000सम्ममा सबैका लागि स्वास्थ्य भनेर सेट गरिएको थियो होइन। अब त्यो अहिले 2025 भइसक्यो। अब आफै आकलन गर्नुहोस्, 2000मा भनिएका कुराहरू अहिले पुरा भयो कि भएनन्। त्यति बेला भनेको थियो खोप सेवा पुर्याउने सबै नागरिकलाई अर्थात् होइन, अनि maternal and child health service दिने, अनि इन्डेमिक पेन्डेमिक होइन त्यस्ता डिजिजहरूको कन्ट्रोल गर्ने, त्यसै गरी हाम्रो सेफ वाटर सप्लाई, सुरक्षित पिउने पानीको सप्लाई गर्ने, अनि सेनिटेसनको कुरा थियो, अनि प्रोपर न्युट्रिसनको सप्लाई गर्ने, जसका कारण विश्वमा माल न्युट्रिसन भएका केस कम हुनेछन् भन्ने थियो होइन। सो त्यस्ता आयाम विषयहरू थिए। अनि यो अचिभमेन्टका लागि एउटा अन्तर्राष्ट्रिय सम्मेलन भयो, इन्टरनेसनल कन्फरेन्स भयो, अल्माटा सिटीमा भएको थियो यो सम्मेलन। यो कुन देशको सहर थियो भने काजाखस्तानको। कहिले भएको थियो भन्दा 6 to 12 September 1978मा भएको थियो। यहाँ 134वटा देशहरू सहभागी भएको थिए। यो अर्गनाइज गर्ने को थियो भन्दा WHO र युनिसेफ थिए। यिनीहरूको निष्कर्ष के थियो? निष्कर्ष धेरै कुरा थिए, हामीलाई चाहिने अहिले हाम्रो टपिकसँग सम्बन्धित निष्कर्ष के थियो भन्दा पिएचसी भनेको एउटा यस्तो कोर स्ट्राटेजी हुनसक्छ जसले हेल्थ फर अल भन्ने अचिभ गर्न सक्छ भनेर ल्याइएको थियो। अर्थात् हेल्थ फर अल भन्ने गोल अचिभ गर्नका लागि के आएको थियो भन्दा पिएचसी आएको थियो है। पिएचसी के हो भन्दा स्ट्राटेजी हो भनेर तपाईँले बुझ्नु पर्यो है। ल कुरो ठिक छ यहाँसम्म है, भयो होइन त। अर्कोमा जाऊँ है त। अब इन्ट्रोडक्सन भनेर लेखौँ है त। अब चाहिँ के लेखौँ त? इन्ट्रोडक्सन अफ पिएचसी भनेर लेखौँ अथवा डेफिनेसन अफ पिएचसी। यो सोध्छ यो है, युजुअल्ली धेरै पटक सोधिराखेको प्रश्न अन्तर्गत पर्छ डेफिनेसन अफ पिएचसी। इन्ट्रोडक्सन अर्थात् definition of PHC, definition of PHC है। इन्ट्रोडक्सन अर्थात् डेफिनेसन अफ पिएचसी अलिक बढी नै सोधेको प्रश्न अन्तर्गत पर्छ इन्ट्रोडक्सन र डेफिनेसन अफ पिएचसी। ल यो तपाईँले खोज्नु भने भेटिन्छ। लेखौँ है त, यसको इन्ट्रोडक्सनमा लेखौँ, इन्ट्रोडक्सनमा लेखौँ। अकर्डिङ टु WHO है, यो मैले दिएको डेफिनेसन होइन, डब्लुएचओले त्यति बेला डिक्लेरेसन हुँदा दिएको definition. According to WHO, according to WHO, मसँग लेख्दै जानुहोस्, त्यसपछि म बुझाउँछु होइन। PHC is an essential health care based on है, PHC is an essential health care based on practical, त्यसै गरी scientifically sound and socially acceptable method and technology, socially acceptable method and technology made universally accessible, made universally accessible to individuals and families, to individual and families. यो जस्ता तस्तै सकेसम्म सार्नु के अरे लेख्न सक्नुभयो भने एक्जाममा त्यो एकदम राम्रो है, to individual and families in the community through their full participation, through their full participations and at a cost, and at a cost that the community and country, that the community and country, community and country can afford to maintain है every stage of their development, of their development, of their DEVELOPMENT development in the spirit of, in the spirit of SPIRIT, spirit of self-reliance and self-determination, self-reliance and self-determination. ल हेर्नुहोस्, यति लामो छ, ल लेखौँ।
फर्स्टमा लेखौँ त। सरी। ल, लेख्नुभयो? ओके। के छ, देखियो होला नि कि देखिएन? ल यहाँ हेरौँ है त, यसको डेफिनेसन हेर्नु। सकेसम्म त यही डेफिनेसन लेख्ने हो। हेर्नुहोस्, यो लेख्नुभयो भने झन् बेटर होइन। यो डेफिनेसन याद गर्न सक्नु पऱ्यो फर्स्ट अफ अल होइन। यो सकिएन भने कसरी लेख्ने? अब यसैबाट यसैलाई अलिक सानो बनाएर पनि लेख्न सकिन्छ क्या होइन। जस्तै कि हेल्थको डेफिनेसन के हो भने नि होइन, तपाईँले state of complete physical, mental and social wellbeing भनेर भन्नुहुन्छ नि त। सो यो पनि डब्लुएचओले दिएको डेफिनेसन हो, पिएचसीको डेफिनेसन छ है, अकर्डिङ टु WHO. यहाँ के भनेको छ भने फर्स्टमा चाहिँ it is an essential health care भनेको छ कि नभई नहुने हो है। इसेन्सियल हेल्थ केयर भनेको एकदम बेसिक केयर दिने हो, जुन केयर भनेको हरेक मान्छेको ग्रोथ एन्ड डेभलपमेन्टको लागि चाहिन्छ भन्ने हो। सो फर्स्टमा यहाँ नोट गर्नुपर्ने कुरा चाहिँ इसेन्सियल हेल्थ केयर भन्ने छ है। त्यो चाहिँ के को आधारमा इसेन्सियल हुनु पर्यो भने चाहिँ त्यहाँ त्यो आवश्यकता छ कि छैन, प्र्याक्टिकल्ली आवश्यकता चाहिँ हुनु पऱ्यो त्यो ठाउँमा चाहिँ हो, चाहिएको छ कि छैन, सोसियल्ली निड हो कि होइन, त्यहाँको समाजले त्यो निड एक्सेप्ट गर्छ कि गर्दैन, हामीले फेल्ड गरेको निड होइन, हामीले फेल्ड गरेको होइन कि कम्युनिटी पिपुलले फेल्ड गरेको निड चाहिँ हुनु पऱ्यो क्या हो, उनीहरूलाई चाहिएको हुनु पऱ्यो। सो त्यस्तो हेल्थ केयर जुन चाहिँ के त प्र्याक्टिकल्ली, साइन्टिफिकल्ली साउन्ड र सोसियल्ली एक्सेप्टेबल छ हो। प्र्याक्टिकल पनि हुनु पऱ्यो, दिन फिजिबल हुनु पऱ्यो होइन। हामी ठुल्ठुलो कुरा गरेर ल यो दिन्छौँ त्यो दिन्छौँ भन्दा पनि त्यो सेवा त्यहाँ दिनलाई प्र्याक्टिकल्ली फिजिबल हुनु पऱ्यो, अनि त्यहाँ साइन्टिफिकली साउन्ड हुनु पऱ्यो, इभिडेन्स बेस्डमा हुनु पऱ्यो त्यो होइन, डेटा बेस्ड हुनु पऱ्यो, निड थियो कि थिएन, कसरी निकालिएको त त्यो त्यहाँ आवश्यकता छ कि छैन भन्ने कुरा। इसेन्सियल हेल्थ केयर भन्नका लागि प्र्याक्टिकल्ली फिजिबल हुनु पऱ्यो, साइन्टिफिकली साउन्ड हुनु पऱ्यो र समाजले एक्सेप्ट गर्ने हुनु पऱ्यो। हामीले लिएका मेथडहरू हुनसक्छ, हामीले ल्याएको टेक्नोलोजी हुनसक्छ होइन, यिनीहरू चाहिँ त्यहाँ एक्सेप्टेबल हुनु पऱ्यो रे, एक्सेप्टेबल मेथड एन्ड टेक्नोलोजी रे। र यति मात्रै होइन, युनिभर्सल्ली एक्सेसिबल हुनु पऱ्यो भनेको छ, सबैको पहुँचमा हुनु पऱ्यो, कसैलाई भेदभाव नगरी एक ठाउँ दिने अर्को ठाउँ नदिने भन्ने चाहिँ होइन, विश्वका सबै देशमा त्यो सर्भिस एक्सेसिबल हुनु पऱ्यो भन्ने हो। ए त्यो हेल्थ केयर चाहिँ जुन इसेन्सियल हेल्थ केयर थियो युनिभर्सल्ली एक्सेसिबल हुनु पऱ्यो to all individual and family, हरेक व्यक्ति र हरेक परिवारलाई के हुनु पऱ्यो, त्यसको एक्सेस हुनु पऱ्यो भन्ने हो है, त्यसको पहुँचमा हुनु पऱ्यो भन्ने हो। अब यसमा विशेष गरी कसको फोकस गराएको थियो भने यो राज्यले मात्रै नभएर कम्युनिटी पिपुललाई पनि सहभागी गराएर होइन, उनीहरूको पार्टिसिपेसन पनि दिनुपर्ने भन्ने थियो। Through the full participation of कत, through the full participation and at a cost of community क्या है, कम्युनिटीको पार्टिसिपेसनमा हो है। So community and country can के त अफोर्ड, जहाँबाट एउटा व्यक्तिले एउटा कम्युनिटीले हरेकले के गर्न सकोस् भने अफोर्डेबल सर्भिस लिन सकोस् भन्ने थियो है, can afford, त्यसलाई अफोर्ड गर्न सकोस्, जसले गर्दा उसको आफ्नो every stage of their development के त मेन्टेन गर्न सकोस् भन्ने थियो। उसको हरेक डेभलपमेन्टको स्टेज चाहिँ मेन्टेन गर्न सकोस् भन्ने थियो, ताकि उसले आफ्नो सेल्फ रिलायन्स र सेल्फ डिटर्मिनेसन उस हिसाबले बाँच्न सकोस् भन्ने थियो। त्यस्तो हेल्थ केयर जसलाई हामी इसेन्सियल हेल्थ केयर भन्छौँ भन्यो भने जुन हेल्थ केयर प्र्याक्टिकल्ली फिजिबल हुन्छ, साइन्टिफिकल्ली साउन्ड, एकदम इभिडेन्स बेस्ड हुन्छ र त्यहाँ भएको समुदायले त्यसलाई एक्सेप्ट गर्छ भने त्यो भनेको चाहिँ इसेन्सियल हेल्थ केयर हो भनेर भन्छौँ है, नभई नहुने केयर। त्यो हेल्थ केयर कम्युनिटी पार्टिसिपेसनबाटै ल्याइने हो है, कम्युनिटी पिपुलको पार्टिसिपेसनलाई बढी फोकस गरेको थियो अनि अफोर्डेबल हुनु पर्यो भन्ने कुरा गरेको थियो। एकदम खर्चिलो महँगो खालको औषधि उपकरण ल्याउनु भएन, एकदम कमी कन्ट्रीले अफोर्ड गर्न सक्ने खालको, कम्युनिटीले अफोर्ड गर्न सक्ने खालको होइन, त्यस्तो खालको टेक्नोलोजी इन्ट्रोड्युस गर्नु पर्यो भन्ने थियो। त्यस्तो खालको टेक्नोलोजी सोसियल्ली एक्सेप्टेबल हुनु पर्यो, समाजले अस्वीकार गर्ने खालको टेक्नोलोजी हुनु भएन भन्ने हो होइन। कुनै समाजमा कन्ट्रासेप्टिभ मन पर्दैन भनेपछि हामीले त्यहाँ कन्ट्रासेप्टिभ डाइरेक्ट लिनु भएन, सुरुमा त्यहाँ गएर अवेर गराउने कुराहरू होला, अन्य अन्य कुराहरू गरेर बल्ल त्यो टेक्नोलोजी इन्ट्रोड्युस गर्ने भन्ने कुराहरू थियो। तपाईँलाई यति धेरै लेख्न सकिएन, सक्नु भने उत्कृष्ट हो, सकिएन भने के लेख्ने भन्दा यहाँ हेरौँ, अर्कोमा जाँदा हुन्छ है। अर्को डेफिनेसन के लेख्ने भन्दा यहाँ हेरौँ, पिएचसी is भनेर लेख्ने, इसेन्सियल हेल्थ केयर हो भनेर लेख्ने, इसेन्सियल हेल्थ केयर अर्थात् हामी यसलाई बेसिक हेल्थ केयर पनि भन्छौँ। के हो त? बेसिक हेल्थ केयर, अर्थात् यसलाई हामी के पनि भन्छौँ भन्यो भने first contact care. First contact care, कुनै पनि मान्छे फर्स्टमा स्वास्थ्य संस्था जाँदा पाउने केयर अथवा चाहिने केयर भनेको चाहिँ के हो भने पिएचसी, नामैमा प्राइमेरी भनेको छ क्या। सो प्राइमेरी है, इसेन्सियल हेल्थ केयर हो, फर्स्ट कन्ट्याक्ट केयर हो होइन, अनि बेसिक हेल्थ केयर हो भनेर भन्ने। तपाईँलाई यो कहिलेकाहीँ एमसिक्यूमा सोधिन्छ, पिएचसी is भन्छ, अप्सन नम्बर यो दिन्छ अनि डीमा अल अफ the above राखिदिन्छ। अल अफ the above चाहिँ यसको करेक्ट एन्सर हुन्छ है, अल अफ the above यसरी लेख्ने। ल यसरी सटिकमा यो तिनवटा लाइन भयो क्या, यतिले मात्रै त मोर देन इनफ हुँदैन होइन। सो युजुअली 2 मार्क्समा सोधिरहेको हुन्छ डेफिनेसन हो, सकेसम्म तपाईँले अगाडिको डेफिनेसन लेख्दै जानुभयो भने बिस्तारै आउँछ। ल हिस्ट्री पनि लेख्नुपर्छ इक्जाममा, तपाईँलाई हिस्ट्री लेख भनेर त सोध्दैन, एमसिक्यूको लागि चाहिने हो होइन। सो तपाईँले त्यहाँनिर अब क्वेसन लङ क्वेसनमा सोध्यो, 10 मार्क्समा सोध्यो डिफाइन पिएससी होइन, एक्सप्लेन it's element भन्यो भने पिएससीको डेफिनेसन सँगसँगै हिस्ट्रीको बारेमा पनि थोरै लेखिदिनु भयो, कसरी आएको भन्ने कुरा लेख्नु भने त्यो झन् बेटर हुन्छ क्या है। भूमिका बाँधेर लेख्ने भन्छ त्यसलाई चाहिँ, हामी त्यसरी लेख्न पनि सक्छौँ। ल त्यसरी लेख्नु होला होइन। सो अब यसको इलिमेन्ट्स है, यसको प्रिन्सिपलका कुराहरू छन् अनि एलिमेन्टका कुराहरू छन्, अनि यसमा यसको हलमार्क्स अफ पिएससिसी भन्ने छ, HALL चारवटा ए छ होइन, हलमार्क्स अफ पिएससिसी है। अनि यसका केही की पोइन्टहरू छन् है जुन इक्जाममा सोध्न सक्ने, यो हामी अबको नेक्स्ट क्लासमा गर्छौँ है त। के छ तपाईँहरूको विचार यहाँसम्म? केही छ भन्नुपर्ने मैले? है बाँकी छ, सकिएको चाहिँ होइन। हामीले इन्ट्रोडक्सन र हिस्ट्रीको बारेमा लेख्यौँ, हामी यसको प्रिन्सिपल एलिमेन्ट सोधिराख्ने प्रश्न तिनी हुन्, तिनको बारेमा हामी अर्को क्लासमा गरौँला भन्ने हो। के छ त तपाईँहरूको विचार यसमा? ल ठिक छ, आजलाई यति गर्ने त्यसो भए। ओके ठिक छ है त, आजलाई यति गरौँ। पढ्न चाहिँ नछोड्नुहोस्, हामीले पढिसकेका टपिकको एमसिक्यूहरू खोज्दै खोज्दै एमसिक्यू कता कता भेटिन्छ त्यो एमसिक्यू खोज्ने, सल्भ गर्ने, पास्ट क्वेसन हेर्ने, त्यसरी चाहिँ काम गर्नुहोस् है त। म्याक्सिमम् भना एमसिक्यू डिल गर्ने, अनि पहिले सोधेका सेकेन्ड पेपरका क्वेसनहरू कस्तो हुन्छन् होइन, त्यो क्वेसनहरू हेर्ने अनि टाइम म्यानेज गरेर सल्भ गर्ने होइन। 45 मिनटमा 50वटा एमसिक्यू सकाउनु छ भने त्यो ठ्याक्क सकाउने, आफूले घडी हेर्ने सकाउने।
है। त्यसरी आफ्नो सेल्फ इभ्यालुएसन आफैले गर्ने है त। ल, आजलाई यति। ल, thank you class. ल, सबैजनालाई नमस्कार। ल।